किन होला त मैले बिना गोरु खेतमा यसरी हिँगा तानिरहेको? यस कुरालाई बुझ्नलाई चाहिँ यस भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। हेलो गाइज, नमस्ते अनि स्वागत छ सम्पूर्णजनालाई मेरो न्यू डे न्यू मिनी भ्लगमा। तपाईँ पनि एकदम धेरै आराम हुनुहुन्छ होला, म पनि एकदम धेरै आराम छु। सो आज चाहिँ न्यू डे, म बिहानै उठेर बिहान उठिसकेपछि चाहिँ बाहिरको वातावरण यस्तो हेरेको यस्तो मजाको भइरहेको छ। सो उठेर म ब्रस स्रस गरिसकेपछि चाहिँ आज हाम्रो खेतको कामहरू चाहिँ एकदम धेरै रहेको हुँदा चाहिँ आज चाहिँ हामी खेतमा जानुपर्ने हुन्छ। खेतमा जानुको लागि चाहिँ म फरुवा लिनलाई भनेर चाहिँ हाम्रो माथि माइलुवाको घर जान आँटेँ। सो माथि माइलुवा जाँदा घरमा जाँदा चाहिँ दाईहरू आउनु भएको रहेछ। उहाँ दाईहरूसँग चाहिँ एकछिन कुराकानी गरेर चाहिँ म फरुवा लिनलाई चाहिँ ट्याक्क माथि रुममा गएँ। अनि फरुवा लिएर आइसकेपछि चाहिँ आउँदाखेरि मैले बाटोमा चाहिँ हाम्रो पुन्टे र हाम्रो पट्टुलाई भेटेँ। पट्टुलाई भेटिसकेपछि पुन्टे र पट्टुलाई चाहिँ एकछिन जिस्काएँ। जिस्काएर चाहिँ हामी चाहिँ अब खेततिर लाग्न लागेँ। सो खेततिर गइसकेपछि चाहिँ आज हाम्रो चाहिँ खेतको धान रोप्नका लागि चाहिँ हामीले बिउ राख्नुपर्ने थियो। सो बिउ राख्नुको लागि चाहिँ मैले आली साली बनाएँ। त्यसपछि चाहिँ खेतको ब्याड तयार रेडी गरिसकेपछि गर्दै थिएँ। गर्ने बेला यस्तो घाम नलागे पनि यस्तो गर्मी भयो कि यस्तो गर्मी भयो कि कुरै छाड्नु न, गर्मी चाहिँ यस्तो हो कि अलिकति केही गर्दा पनि पुरै तरतर पसिना आएर है लास्टै गाह्रो भयो। सो गाह्रो भइसकेपछि चाहिँ अनि भाइलाई चाहिँ खेतमा आली लगाउन लगाएर चाहिँ अनि मैले त्यसैमा भएको अलिअलि ठुम्किलाहरूलाई चाहिँ मैले सबैलाई समाएँ। समाएर चाहिँ सबैलाई समाएर खाँदेर चिल्लो बनाइसकेपछि चाहिँ हामी बिना गोरु नै आज चाहिँ हिँगा लगाउन लाग्यौँ। किनकि अब गोरु ल्याएर लगाउनु त हुन्थ्यो, तर एउटा सानो गह्रोको लागि चाहिँ के गोरु ल्याएर आइराख्नु भनेर चाहिँ आफै भाइले तान्ने र मैले चाहिँ पछाडिबाट चाप्ने र ठेल्ने गरेर चाहिँ हामीले चाहिँ त्यो गह्रोलाई सम्म गरायौँ। सम्म गराउँदा एकदम रमाइलो पनि भइरहेको थियो र एकछिन गाह्रो पनि भइरहेको थियो, किनकि अब गोरुले गर्नुपर्ने काम आफैले गरिरहेको छ नि त, त्यही भएर। सो अब अनि त्यसपछि चाहिँ त्यो काम सकाइसकेर बिउ राखिसकेर चाहिँ आयौँ। यो चाहिँ हाम्रो आँपको बोट, आँप एकदम यस्तो फलिरहेको छ कि कुरै छाड्नु र आँप फलिरहेको छ तर खाने मान्छेहरू कुनै पनि छैनन्। सो हामी चाहिँ नुहाइधुवाइ गरेर सकाएर चाहिँ अनि त्यसपछि हाम्रो माथि र बाटो नयाँ बाटो खनिरहेको थियो। त्यो बाटोको साइडमा पनि नाला पनि रेडी भइरहेको थियो। त्यो नालाहरू चाहिँ कति काम रेडी भएर कस्तो भइरहेको छ भनेर चाहिँ म बुझ्नलाई चाहिँ त्यहाँ दाईहरूसँग गएँ, एकछिन कुराकानी गरेँ। कुराकानी गरेर कहाँसम्म आउने हो भन्दा चाहिँ त्यो बाटोको त्यहीसम्म मात्रै रहेछ, त्यो अगाडिसम्म चाहिँ नरहेछ बनाउने चाहिँ। सो त्यति नै रहेछ आजको चाहिँ। सो आजको भिडियो चाहिँ अन्तिमसम्म हेर्नुभएकोमा thank you so much भन्न चाहन्छु। आजको भिडियो चाहिँ यति नै। सो फेरि पनि नयाँ भिडियो यसै आइराख्नेछन् भन्दै सम्पूर्णलाई बाई बाई भन्न चाहन्छु। Bye bye.